भगवान श्री हरिको कृपाद्वारा जुन झुला महोत्सव अर्थात् भगवानको चरण कमलमा झुल्ने सौभाग्य प्राप्त भएको, किन त भने मानव भएकोले मात्रै यो सौभाग्य प्राप्त हो, अरू जीवले कहाँ पाउँथे र। त्यसैले प्रभुको पाउमा झुल्ने जुन कृपा प्रभुले गरिबक्स्यो, प्रभु आज मेरो मानव जीवन सफल गराइदिनु भयो। प्रभुलाई भन्ने यति हो हामीले, किन मानव भएको हुनाले त भजन गर्न पाइयो, मानव भएको हुनाले त आज भगवानको सेवा गर्ने सौभाग्य हामीलाई प्राप्त भयो र भागवतको सेवा गर्ने सौभाग्य प्राप्त भयो। प्रत्येक दिन तीन तीन अध्यायको दरले हामीले जुन दशम स्कन्ध श्रवण गर्दै आएका छौँ, आज 16औं, 17औं र 18औं अध्याय हामी श्रवण गर्नेछौँ। हरि शरणम। कालियाको विष द्वारा दूषित, कालियाको विष
द्वारा दूषित,
जमुना देखी विप्रपसी, जमुना देखी
विप्रपसी,
लड्नु भयो त्यस साथ मुकुन्द, लड्नु भयो
त्यस साथ मुकुन्द,
तटमा मूर्छा परेकति,
तटमा मूर्छा परेकति।
एक दिनको कुरा हो, गाई चराउँदै चराउँदै जाँदा गाई र बाछाहरू यमुनाको तटतर्फ पुगेछन्। जहाँ यमुनाको तट देख्दा यति आनन्द लाग्यो, गोपालहरूलाई खेल्दा खेल्दा गर्मी पनि भएको थियो, गाईहरू पनि तिर्खाएका थिए। गएर सबैले एकसाथ पानी जब यमुनामा पिए, सबका सब मृत्यु भयो। त्यो देखेर भगवानलाई ज्यादै पीडा भयो हो, आज यमुनाको पानी पिउँदा यिनीहरूको मृत्यु भयो। तत्क्षणै भगवानले सबैमा त्यो अमृत छरिदिनु भयो, सबै बाँचे। तब भगवानलाई छटपटी भयो, यदि म नभएको भए यी गोपालहरूको अवस्था के हुन्थ्यो, यी गाईहरूको अवस्था के हुन्थ्यो। अब विचार गर्नु, जसले यमुनालाई धमिल्याएर जुन प्रकारको विष प्रवाह गरेका होन्, त्यो कालीलाई नधोइकन भएन। अब प्रभुले विचार गर्नुभयो र भोलिपल्ट बिहानै दाजु बलराम नउठ्दै आमालाई गएर भन्नुभयो, मैया आज दाजुको साथमा खेल्न जान्न है भन्नु। किन? कृष्ण भनेको हिजो दाजुले झगडा गर्नुभयो भन्नु। किन दाजुलाई लिएर गयो भने दाजुले भनेको मान्नुपर्छ, कार्य गर्न पाइँदैन। तब आज मैयालाई खुसुक्क भनेर सारा गोपालहरूलाई लिएर जब खेल्न भनेर जानुभयो, यमुनाको तटतर्फ खेल्दै जाँदा श्रीदामाको भकुण्डो गएर जब त्यो कालिय दहमा गिर्यो, उनले भन्न लागे, कृष्ण मेरो भकुण्डो गिर्यो, मैले यो नलगी हुँदैन घरमा। अब त्यो त कालिय दह कसरी ल्याउनु प्रश्न गरेको, जसरी हुन्छ नभइकन भए। तब प्रभुले विचार गर्नु, यही हो मौका, म आज कालिय नागलाई उद्धार गरेर यमुनालाई शुद्ध बनाउनेछु। अर्थात् कालिय भने को त भने, कालिय रथ भनेको हाम्रो हृदय कमल हो। यदि हृदयमा विषयका भावना आयो भने आँखाले गलत दृष्टि देखिन्छ, गलत सुन्न थालिन्छ कानले। त्यसैले यो हृदय र दहरलाई जसले सफा राख्यो त्यसको जीवन नै सफल हुनेछ, उसले नै बाह्य दृष्टि शुभ देख्नेछ, राम्रो देख्नेछ। त्यसैले हृदय सफा भयो भने जगत सफा देखिन्छ, जगत राम्रो देखिन्छ। त्यसैले निर्मल हृदय भयो भने जगतलाई निर्मल रूप देखिने हुनाले सदैव हृदयलाई धुने एउटै साबुन अथवा जल जे भनौँ त्यो भनेकै भगवान नाम सङ्कीर्तन हो, प्रभुको आधार। आज प्रभुले विचार गर्नुभयो, अवश्यमेव उसलाई म त्यहाँबाट पठाउनेछु। आज विचार गर्दै जब प्रभु त्यहाँबाट भित्र छिर्नुभयो, हाम फाल्दाखेरि पानीमा त तरङ्ग आयो। जब पानीमा तरङ्ग आयो, कालिय नागका पत्नीहरू आएर यसो हेरे, को आयो भनेको त अति सुन्दर बालक देखे। त्यो बालक देखेर यिनीहरूले भन्न लागे, कौन दिशा ते आयो रे ना बालक, हे बालक कहाँबाट आएको हो तिमी? तिम्रो गाउँको नाउँ हो के हो? तिम्रो पिताको नाउँ के हो? माताको नाउँ के हो? तिम्रो नाउँ के हो? भगवानले सोधेको नाग पत्नीहरूले। भगवानले पनि भन्नुभयो, नागिन हो, म त पूर्व दिशाबाट आएको, मेरो गाउँको नाउँ हो गोकुल, मेरो पिताको नाम नन्द बाबा हो, माताको नाम यशोदा, उनैका लाडला पुत्र मेरो नाउँ हो श्री कृष्ण। आज प्रभुले परिचय दिने बित्तिकै अब नागिनहरूले भन्न लागे, आहा तपाईँको बारेमा त धेरै सुनेको हो प्रभु, तर दर्शन पाएका थिएनौँ, आज धन्य भयो जीवन, किन हजुरको दर्शन भयो। तर हजुर यहाँ नबस्नुहोस्, किन हाम्रा पति त दुष्ट छन्, यिनले डस्न सक्छन् हजुरले, त्यसैले गइहाल्नुहोस् प्रभु भनेर हात जोडे। भगवान भन्नुहुन्छ, म जान आएको होइन, म त आज तिमीहरूलाई भगाउन आएको हुँ। कहाँ छ तिम्रो पति, खोइ देखाउँ त। सारा जगतलाई त्रसित बनाइराखेका छ, विषैलो पीडाले छटपटाइराखेका छन् जीवहरू।
आज नहटाइकन कदापि छोड्दैन। यसो देखाए प्रभुले देख्नुभयो, गएर आफ्नो पाउद्वारा प्रहार गर्न लाग्नुभयो। जब प्रहार गर्न लाग्नुभयो ती नागले विषको प्रहार गर्न लागे, अभिमानको जब प्रहार गर्न लागे, सरक्क भगवान उनीको शिरमा चढेर एक एक गरेर उनको शिरलाई ठोक्दै ठोक्दै सारा अभिमानका रगतहरू जो उनले बान्ता गर्न लाग्यो, निकाल्न लाग्यो, उकाल्न लाग्यो मुखबाट। बिस्तारै बिस्तारै सारा शरीरहरू, उसका शिरहरू झुक्न लागे। उसैको शिरमा नै प्रभु नृत्य गर्न लाग्नुभयो। नाच्नुभयो हरि त्यसको शिरमा,
नाच्नुभयो हरि त्यसको शिरमा,
सही नसक्नु भार भई,
सही नसक्नु भार भई,
छाड्यो रगतै पायो दुःख,
छाड्यो रगतै पायो दुःख,
पत्नीहरूले गरे स्तुति,
पत्नीहरूले गरे स्तुति,
श्रेय गरेछन् त्यस्तो किरा,
श्रेय गरेछन् त्यस्तो किरा,
नाच्नु भयो शिर माथि हरि,
नाच्नु भयो शिर माथि हरि।
पत्नीहरूले भनेको प्रभु न्याय्यो दण्डम कृत किल विशेष, आज अपराध गर्नेलाई पनि दण्ड दिनुपर्नेमा हजुरले त कृपा गर्नुभयो नाथ भन्नुभयो। कसरी मैले कृपा गरेँ? आज जगतले कति खोजेको छ त्यो चरण कमल भेट्टाउन सके, तर आज हजुरले यस्तो क्रूर जाति नाग जातिलाई पनि कृपा गरेर उसको शिरमाथि पाउ राख्नुभयो। योभन्दा कृपाहरू के हो? हामीलाई त लाग्थ्यो नागलाई त प्रभुले कृपा गरिबक्छन् होला, मानवलाई मात्र कृपा गरिबक्छन् होला, त्यो लाग्थ्यो। तर होइन रहेछ, आज त सारा नाग जाति नै कृतार्थ भयो। किन? जहाँ हजुरको पाउको चिन्ह भयो, त्योभन्दा ठुलो कृपाहरू के छ? ठुलो कृपा भयो प्रभु, छोडिदिनुहोस्। अब झुकिसके, जो शरणमा आइसके, शरणमा आएकालाई लिने त हजुरको चरण कमल हो, छोडिदिनुहोस् न। नागपत्नीहरूले वरिपरि बसेर स्तुति गर्न लागे, कृपा रहोस् प्रभु प्रतिको प्राण, कृपा रहोस् प्रभु प्रतिको
प्राण,
बक्सी दासीहरू प्रति,
बक्सी दासीहरू प्रति,
कालियले पनि गरी पुकारा,
कालियले पनि गरी पुकारा,
आज्ञा प्रभुको लिवरी,
आज्ञा प्रभुको लिवरी,
पूजा हरिको गरी सबन दो, पूजा हरिको
गरी सबन दो,
साथलीको सिन्धु प्रति,
साथलीको सिन्धु प्रति,
श्री हरि शरण, श्री हरि शरण, श्री हरि शरण,
श्री हरि शरण,
श्री हरि शरण, श्री हरि शरण, श्री हरि शरण,
श्री हरि शरण।
योध करुणासँग करे लोकेका,
योध करुणासँग करे लोकेका,
उन काली नाग यही,
उन काली नाग यही।
प्रभुले आज्ञा भएको कालिया नागलाई तपाईँ जानुहोस्, अब कहीँबाट भय हुँदैन, किन गरुडबाट भय भएर तपाईँ लुक्नु भएको। अब जसको शिरमा मेरो चरणको चिन्हको दर्शन हुन्छ त्यहाँ गरुड पनि झुक्दछन्, गरुडले पनि दुःख दिँदैन। अनि किन आएर बसेको प्रभु यहाँ? अन्यत्र गएर बसेको भए भने त्यो कालिया नाग चाहिँ यहाँ किन आयो त? यहाँ गरुड किन आउँदैनन् त भनेको अगाडि भन्नुभयो, त्यो ठाउँको नाउँ हो सुनरख गाउँ। त्यो वृन्दावनबाट अलिकति अगाडि यमुनाको तटमा सुनरख गाउँ भन्ने छ। त्यहाँ सौभरी ऋषि बस्नुहुन्थ्यो, कुटी थियो उहाँ। एक दिन त्यहाँ छेउमा बसेर यसो हेरेको त गरुड आएर माछा च्याप्प टिप्दै खाँदै, माछा च्याप्प टिप्दै खाँदै गरेको देख्यो। त्यो माछा छटपट आएको देखेर सुनरख जो सौभरी ऋषिलाई बडो पीडा भएर भन्नुभयो, जसले यहाँ आएर यमुनाको माछा टिपेर खान्छ त्यो तक्षणै टाउको फुटेर मर्दछ। श्राप पर्यो। श्राप परेपछि गरुड त आएन नि त्यो। अब यी जब कालिय नाग आफ्नो द्वीपबाट भागेर आए, किन त भने प्रत्येक दिन गरुडलाई आफ्नो सन्तान दिनु पर्थ्यो। एक दिन कालिय नागको सन्तानको पनि पालो आयो। तब कालिय नागले विचार गर्यो, मैले गरुडलाई आहार बन्नुभन्दा म गएर वृन्दावनमा लुक्नु बेस, जहाँ गरुड जाँदैनन्। त्यो जानेको हुनाले आएर यो कालिय दहमा लुकेर बसेको थियो, त्यहाँ गरुड आउँदैन थिए। अब प्रभुले भन्नुभयो, जहाँ मेरो चरणको चिन्ह भयो त्यहाँ गरुडको भय हुँदैन, जानुहोस् तपाईँ अब आफ्नै द्वीपमा गएर आनन्दले रहनुहोस् है। आज यी कालिय नागले पनि प्रभुले आफ्नो शिरमा राखेर त्यहाँबाट बिस्तारै बिस्तारै निस्किए। यता प्रभुले बजाएको वंशी सुनेर सारा ब्रजवासीहरू जो मूर्छित भएका थिए उनीहरूमा प्राणको चेष्टा भयो। आज प्रभुको संकेत भयो, सबै उठे। प्रभु बिस्तारै बिस्तारै अगाडि लाग्नुभयो। सबैले अङ्कमाल गरे, भन्न लागे, प्रभु हजुरका सवारी भयो। आज ज्यादै पीडा भएको थियो, हिँड्न सकेनन्, रातभरि यहीँ बसे सबै। निस्कनु भो हरि यमुनाबाट, निस्कनु भो हरि यमुनाबाट, खुसी भए सब गोप पनि, खुसी भए सब गोप पनि, हाली अगालो हाँस्नु भयो बला, हाली
अगालो हाँस्नु भयो बला,
बुझी हरिको दिव्य प्रभाव,
बुझी हरिको दिव्य प्रभाव।
बलरामले मुसुक्क हाँसेर भनेको, कृष्ण आज तिमीले मलाई पनि छलेर खेल्न गयो, यसको के कारण भनेर विचार गरेको बल्ल पो मैले जाने। किन म गएको भए तिमीलाई नदीमा पस्न दिन्न थिएँ, किन म दाजु हो नि, यो कार्य हुँदैन थियो। आज प्राणी मात्रलाई ठुलो विषबाट तिमीले बचायो। कस्तो विष त भने जो कृष्ण विपरीत छ, अर्थात् भगवानको नाम रससुधाबाट जो टाढा छ, त्यस्ता जीवात्मालाई कृष्ण सम्मुख गराएर छोड्यो। किन काली देख्दा सबै डराउँथे नि त, भाग्थे नि त। आज तिनीहरूलाई पनि तिमीले कृष्ण प्रिय बनाएर पठायो, तिमी भन्दा प्रिय अरूको भयो। बलरामजीले भनेको, हाली अगालो हाँस्नु भयो बला,
हाली अगालो हाँस्नु भयो बला,
बुझी हरिको दिव्य प्रभाव,
बुझी हरिको दिव्य प्रभाव,
मिले परस पर गोपर गोपी, मिले
परस पर गोपर गोपी,
दान दिए गौ स्वर्ण आगार,
दान दिए गौ स्वर्ण आगार,
त्यो दिन यमुना तटमै बास, त्यो दिन यमुना
तटमै बास,
बसे सबै ती थकित भई,
बसे सबै ती थकित भई,
राति डढेलो लाग्यो हरिले, राति डढेलो
लाग्यो हरिले,
दिनु भो अति दया गरी,
दिनु भो अति दया गरी,
हरि शरण हरि शरण हरि शरण हरि शरण हरि शरण। आयो कृष्ण ब्रजमा किन तो,
आयो कृष्ण ब्रजमा किन्तु,
यो बसन्त ऋतुकै भान,
यो बसन्त ऋतुकै भान,
कुसुमित थियो मन कुद्थे पन्छी, कुसुमित थियो मन
कुद्थे पन्छी,
हरियै थियो तृण पात तमाम,
हरियै थियो तृण पात तमाम,
प्रकृतिमा नै तम्म मिले सुक्खा लाग्छ, सुक्खा लाग्ला। आज स्वयं प्रभु नै जगतमा प्रकृति नै प्रभुको रूप हो। अब कहाँ प्रकृति ओइलाउँथ्यो र जहाँ प्रभु हिँड्नुहुन्थ्यो त्यहाँ त रसवर्षा भए झैँ हुन्थ्यो। आज ग्रीष्म ऋतु हो, चर्किरहेछ घाम, तर पनि शीतलताको प्रवाह भएको जस्तो हुन्थ्यो। त्यति मात्र होइन, वनका सुकेका पत्ता लहराहरू प्रभु पुग्ने बित्तिकै बिस्तार फक्रे झैँ हुन्थ्यो। त्यहाँबाट दिव्य सुगन्धितहरू बहन लाग्दथ्यो। अति सारा दृश्यहरू हेर्दै हेर्दै दाजुको साथमा बिस्तार बिस्तार अगाडि बढ्नुहुन्थ्यो। कुनै वृक्षमा फल नलागेको हुँदैन थियो। ती वृक्षहरू कहिले प्रभुले म भित्रको रसलाई लिएर ग्रहण गरिबक्सला, उनीहरूको पनि अभिलाषा हुन्थ्यो, मलाई कहिले प्रभुले ग्रहण गरिबक्सेला, मेरो शाखामा चढेर कहिले कृपा गरिबक्सेला। यिनीहरू खोजिरहन्थे बार बार। जड हुन् तर पनि चैतन्य रूपको चरण खोजिरहेका थिए महाराज। प्रकृतिमा नै ब्रह्म मिलेर, प्रकृति
प्रकृतिमा नै ब्रह्म मिलेर,
खेल्दै प्राकृत खेल तमाम, खेल्दै
खेल्दै प्राकृत खेलतमा,
फलाङ्कुर तृण लाई रमनो, फलाङ्कुर तृण
लाई रमनो,
बालकली बल श्याम,
बालकली बल श्याम,
हार्नेहरूले जित्नेलाई,
हार्नेहरूले जित्नेलाई,
जित्नेलाई बोक्ने यो सल्लाह गरी,
बोक्ने यो सल्लाह गरी,
थाले खेल्न र दैत्य प्रलम्ब,
थाले खेल्न र दैत्य प्रलम्ब,
शिशु भई आयो मिल्न त्यही, शिशु भई
आयो मिल्न त्यही।
कस्तो होला त्यो। आज दैत्य पनि पुण्य हुँदैछ उसलाई पनि। आज गोपालको दैत्य हो, कुरूप रूप हो, डरलाग्दो रूप हो, तर आज गोपालको वेशमा के पनि कृष्णसँग खेल्न आएको छ। कस्तो होला त्यो खेल। आज प्रभुलाई मार्न आएको हो तर खेल्दैछ, प्रभुहरूको सङ्ग पाउँदैछ। थाले खेल्न र दैत्य प्रलम्ब,
थाले खेल्न र दैत्य प्रलम्ब,
शिशु भई आयो मिल्न त्यही,
शिशु भई आयो मिल्न त्यही,
गाई पशुहरू चराउँदै सब,
गाई पशुहरू चराउँदै सब,
बोकी बोक्दै हर सबै,
बोकी बोक्दै हर सबै,
आखिर भाण्डीर बटमा बलहरी,
आखिर भाण्डीर बटमा बलहरी,
पुग्नु भयो गौ गोपली, पुग्नु भयो
गौ
भाण्डीर भगवानको विवाह भएको ठाउँमा यमुना भन्दा पार बेलवनको नजिकै भाण्डीर वन छ, जहाँ आज पनि यज्ञ देखिन्छ। चारवटा पिपलको एउटै वृक्षबाट चारवटा यज्ञ बनिराखेको छ त्यहाँ। त्यहाँ भगवान 5 वर्षको उमेर हुँदा स्वयं ब्रह्माजी आएर भगवानको विवाह गरिदिएको भूमि, जसले भाण्डीर वन भन्छ, त्यहाँ आइपुग्नुभयो खेल्दै खेल्दै। त्यहाँ नै प्रिय थियो प्रभुको। आखिर भाण्डीर बटमा बलहरी,
आखिर भाण्डीर बटमा बलहरी,
पुग्नु भयो गौ गोपनी, मुल्पाके दुई राम र श्याम, मुल्पाके दुई
राम र श्याम,
मुल्पाके दुई राम र श्याम, मुल्पाके दुई
राम र श्याम,
श्याम तर्फ नै हार भयो,
श्याम तर्फ नै हार भयो,
बोक्नु भयो श्री दामा हरिले,
बोक्नु भयो श्री दामा हरिले।
दुई भाइ मुल्पा भएर खेल्ने, एकतर्फ कृष्णतर्फ, एकतर्फ बलरामतर्फको खेल हुन्थ्यो।
शर्त गरेको थियो, जसले जित्दछ जित्नेलाई हार्नेले बोकेर घुमाउनुपर्छ। हरि शरण। कस्तो खेल होला। आज पहिलोचोटि भगवानले फेरि पनि हार्नुभयो। हेर्नुहोस् त, कृष्णले हारेको किन? जसले हार्दछ हार्नेको साथमा हुन्छ कृष्ण। हरि शरण।
हरे
हरे राम हरे राम
राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण
हरे पाखे दुई राम र श्याम,
पाखे दुई राम र श्याम,
श्याम तर पनि हार भयो,
श्याम तर पनि हार भयो,
बोक्नु भयो श्री राम हरिले,
बोक्नु भयो श्री राम हरिले,
प्रलम्बले बल लाइया हो,
प्रलम्बले बल लाइया हो,
आज देखिन परै पुग्यो बल, आज देखिन
परै पुग्यो
लाई बोकी खुसी भई,
लाई बोकी खुसी भई,
आज देखिन परै पुग्यो बल, आज देखिन लाई बोकी खुसी भई,
लाई बोकी खुसी भई,
अकट सखी रूप लियो निज, अकट सखी
रूप लियो
पारी दिनु भयो मुड्किदी,
पारी दिनु भयो मुड्किदी,
श्री
हरि शरण श्री हरि शरण श्री हरि शरण
श्री हरि।